एउटा कोहीसँग पनि हामी गठबन्धन गर्न चाहँदैनौँ, किनभने त्यो त गठबन्धन गरेर चुनाव लड्नु भनेको त स्वार्थकै लागि भयो नि त, तर पद कुर्सीको लागि।
चाहनु पद र कुर्सीको लागि होइन?
तर हामी सिङ्गल लड्छौँ, जनताले साथ दियो भने हामी दुई तिहाई नजिक पनि पुग्न सक्छौँ, नदिँदाखेरि हामी बरु धुलोबाट फेरि उठ्छौँ, फेरि माटोमै गएर हामी फेरि सङ्गठन बनाउँछौँ र जनताको उद्देश्यलाई हामी पुरा गर्नको लागि हाम्रो पार्टी लागेको छ। अहिले श्रम संस्कृति पार्टी लागेको छ। दलालहरूसँग जो चाहिँ सत्ताको लागि जे पनि गर्न लागि परेपछि ओली कमरेडको जुन खालको गतिविधि जनताहरूप्रति र जति जति बेला दुई तिहाई नजिकको सरकारमा बस्नुहुन्छ त्यति बेला चाहिँ विभिन्न हत्कण्डाहरू मचाउने, जनविरोधी काम गर्ने, जस्तो संसद विघटन दुईचोटि गर्नुभयो, त्यतिखेर मैले अब्जेक्सन गरेँ। फेरि पनि पछि अब आएर कङ्ग्रेसकोसँग अहिले सरकारमा हुँदाखेरि उहाँले जेनजी विद्रोहलाई राम्ररी व्यवस्थापन गर्न सक्नु भएन, त्यत्रो मान्छेको नरसंहार भयो, क्षति भयो।
धनजनको ठुलो क्षति भयो,
अनि त्यो चिजहरूमा पनि अब एक्सक्युज गर्ने कुरा त परै छोडौँ, अझै जनतालाई दमन गर्ने खालको अहङ्कार बढ्दै गएपछि त्योभन्दा बरु अब एमालेमा बसिरहन पनि धेरै जनताहरूले एमाले छोड्ने, धेरै बुद्धिजीवीहरूले एमाले
धेरैले छोडेका छन्। विगतका चाहिँ वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष अशोक कुमार राईदेखि लिएर थुप्रै चाहिँ पुराना पुस्ताहरूले पनि छोडेका छन्।
होइन, तिन चारजना, अब दुईजना त पूर्व प्रधानमन्त्री अथवा प्रचण्ड पनि त्यही पार्टीमा एकचोटि जोडिएको हुनाले तिनजना त पूर्व प्रधानमन्त्रीहरूले छोडेको छ, अब उप प्रधानमन्त्री गृहमन्त्रीहरू थुप्रैले छोड्नु भएको छ होइन, वामदेव गौतम, भीम रावलहरू जस्तो, अशोक राई पपुलर नेता उहाँले छोड्नु भएको छ, धेरै मान्छेले छोड्नु भएको छ। तर यति बेला चाहिँ अब जेनजी आन्दोलन पछाडिको जनताले छोडेपछि चाहिँ, जनताहरूले छोड्दै गर्दाखेरि चाहिँ म नेकपा एमालेलाई छोडेर छोडेँ।
तपाईँले पनि छोड्नुभयो, एमाले छोड्नुभयो, सधैँको लागि छोड्नु कि फेरि तपाईँ पनि यसो दङ्ग्याउन घुर्काउन छोड्नुभयो?
त्यस्तो किन हुन्छ, म एउटा पक्का होइन, तपाईँहरूलाई म भन्छु, म बोलीमा पक्का मान्छे हो।
धेरैले दङ्ग्याए घुर्काए, पृथ्वी सुब्बा जस्ताहरू।
आज पनि बोलीमा पक्का, काम गर्नमा पक्का भएको हुनाले भोजपुरी मान्छेहरूले अथवा नेपालभरिको मलाई चिन्ने मेरो साथीभाइ नेताहरूले यो इमान्दार र झुट बोल्दैन, पक्का बोल्छ भन्ने भएको हुनाले म एमालेमा फर्किन्नको लागि होइन, बरु म राजनीतिमा सन्यास लिन्छु अथवा रेस्ट गरेर बस्न सकिन्छ।
सन्यास लिनुहुन्छ? कुन्नी कुन्नी धेरै जसो आदिवासी नेताहरूको हालत देखियो कि झनक्क रिसिएर फुनुक्क भएर हिँड्ने, अनि पछि फेरि फकाएपछि हजुर तपाईँ त भनेर यसो फकाएपछि ललिपप दिएपछि फेरि त्यही पार्टीमा फर्किने प्रवृत्ति देखियो।
हजुर, आजसम्म म हिँडेको छुइनँ। देखियो गोपाल किराँतीले गाली गर्दै गरेको। म नेताहरूलाई गाली गर्न चाहदिनँ, किनभने उहाँहरूको एक्टिभिटिजको कारणले आज त्यत्रो ठुलो एमाले जस्तो पपुलर पार्टी, मदन भण्डारीले बनाएको पार्टी, विद्या भण्डारी आज तपाईँको चाहिँ सदस्यविहीन हुने वातावरण बनेको छ। यी सबै निराशाको एउटा यो पराकाष्ठा भन्ने अथवा रिजल्ट भन्ने मलाई लाग्छ। जनताले अहिले बुझ्नुपर्ने कुरा के हो भने कतिन्जेलसम्म पनि पुरानो दलहरू वेटिङ गर्नु नसक्ने, फोहोरी खेल खेल्ने, सत्ताको लागि जोसँग पनि मिलिहाल्ने, त्यो मधेसवादी दल होस्, त्यो राप्रपा होस्, त्यो जोसँग होस्, काङ्ग्रेस र एमाले नीतिगत रूपमा कम्युनिस्ट कम्युनिस्ट मिल्नु अथवा डेमोक्रेटिक डेमोक्रेटिक मिल्नु एउटा कुरा हो, तर सत्ताको लागि जोसँग पनि लुचाचुडी गर्ने, मिल्ने, टाँसिने, भत्काउने, 9 महिना, 1 वर्ष, 2 वर्ष भन्दा धेरै सरकार टिक्नु नदिने। कम्तीमा जनताहरूलाई अनुरोध गर्न चाहन्छु म, हाम्रो देशभरि आज हेरिरहनु भएको छ, विदेशभरि हेरिरहनु भएको छ, न्यायप्रेमी जनसमुदायलाई मेरो अनुरोध छ, एकचोटि नयाँ पार्टीमा पनि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले नेतृत्व गरेको व्यक्तिलाई, जो राष्ट्रभक्त देशभक्त मान्छेलाई साथ दिनुहोस् र हामी सत्तामा गएपछि गर्न सकेनौँ भने भोलि तपाईँहरूले जे गर्न पनि सक्नुहुन्छ, तर हाम्रो पार्टीले जनतालाई धोका दिने छैन। हामीले नयाँ संविधान संशोधन गर्नेछौँ। यी चिजहरू हामीले हेर्दाखेरि जनताहरूले सूर्यमा, रुखमा, हँसिया हतौडा त अहिले कोल्याप्स नै भइसक्यो, अरू पार्टीमा लाउनुभन्दा हर्क साम्पाङको माटोमा भोट लाउनको लागि, श्रम संस्कृति पार्टीको माटोमा भोट लाउनको लागि म आह्वान गर्छु। यति बेला आवश्यक ठानिएको र विश्वभरिमा अहिले नेपाललाई हेर्ने दृष्टिकोण पनि हामी जहिले पनि छिमेकीहरूको पेलाइमा विदेशीहरूले घुमाइरहेको नेताहरूभन्दा एउटा देशभक्त नेता हर्क साम्पाङलाई सबैले साथ दिन अनुरोध गर्छु। सूर्यमा भोट नहाल्नुहोस्, रुखमा भोट नहाल्नुहोस्, म यो आह्वान गर्न चाहन्छु। अर्को कुरा, आज म किन पनि हर्क साम्पाङसँग प्रभावित भएँ भने जेनजी आन्दोलन पछाडि पहिलो नम्बरमा सामाजिक सञ्जालमा बालेनको प्रधानमन्त्रीमा नाम थियो, दोस्रो नम्बरमा हर्क साम्पाङको थियो। तर रातारात अब त्यहाँ किनबेच भयो के भयो, सुशीला कार्कीको फेरि मान्छेहरूले नाम लिएर प्रधानमन्त्री बने। त्यसको गृहमन्त्रीमा
बालाई छोडेर आमालाई बनाउनु भयो। आमाले तब घर राम्रोसँग घर स्याहार सुसार गर्ने, बालबच्चा हेर्ने आमाले देश पनि हेर्छ भन्ने भयो नि त।
थियो, त्यसमा गृहमन्त्रीमा उप प्रधानमन्त्रीमा जेमा अफर आइरहँदाखेरि पनि अन्तिममा राजदूतावासहरूमा जाने कुरादेखि म भागेँ भन्नुभयो। त्यो कुरा जायजै जस्तो लाग्यो मलाई। त्यो चाहिँ राष्ट्रप्रतिको एउटा अगाध माया हो, माटोप्रतिको अगाध माया हो, जनताहरूप्रतिको अगाध माया हो। आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले यो देश बनाउनको लागि एउटा हर्क साम्पाङ जस्तो भुइँ मान्छेलाई, जनताहरूको भावना बोकेको मान्छेलाई, मजदुर किसानहरूको भावना बोकेको मान्छेलाई हामीले बोक्न आवश्यक छ। त्यही भएर म यति बेला यो पार्टीमा म प्रवेश गरेको छु र हामीले सबै जनताहरूको भावनालाई बोक्नको लागि, तपाईँहरूलाई आह्वान गर्नको लागि हाम्रो नीति कार्यक्रमहरू, घोषणापत्रहरू, हाम्रो चाहिँ विधानहरू जनता समक्ष हामी ल्याउँदैछौँ। त्यसलाई अध्ययन गरिदिन हुन, सल्लाह सुझाव दिन हुन पनि म अनुरोध गर्न चाहन्छु। म धुर्ब राई, मेरो घर ट्याम्के मयुङ गाउँपालिका 4 भोजपुर हो।
हजुर हजुर,
म ट्याम्के मयुङ गाउँपालिकाको पहिलो अध्यक्ष पनि हो।
पहिलो अध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँ एमाले पार्टीबाट निर्वाचित, जननिर्वाचित हुनुहुन्थ्यो।
म थिएँ।
एक्कासी तपाईँ एमाले पार्टी जस्तो ठुलो पार्टी छोडेर श्रम संस्कृति पार्टी भर्खरै जन्मिएको पार्टीमा आउनुभयो किन?
अब जति बेलासम्म हामीले आफ्नो नीति कार्यक्रमहरूलाई छोड्दै गइरह्यौँ एमाले, त्यस पछाडि पनि अब जनतासँग भन्दा पनि दलालहरूसँग जो चाहिँ सत्ताको लागि जे पनि गर्न लागि परेपछि नेताहरू आज सुध्रिन्छ भोलि सुध्रिन्छ भन्दै हामीले धेरैवटा महाधिवेशनहरू वेट गऱ्यौँ, मैले पनि गरेँ। तर अब ओली कमरेडको जुन खालको गतिविधि जनताहरूप्रति र जति जति बेला दुई तिहाई नजिकको सरकारमा बस्नुहुन्छ त्यति बेला चाहिँ विभिन्न हत्कण्डाहरू मचाउने, जनविरोधी काम गर्ने, जस्तो संसद विघटन दुईचोटि गर्नुभयो, त्यतिखेर मैले अब्जेक्सन गरेँ। फेरि पनि पछि अब आएर कङ्ग्रेसकोसँग अहिले सरकारमा हुँदाखेरि उहाँले जेनजी विद्रोहलाई राम्ररी व्यवस्थापन गर्न सक्नु भएन, त्यत्रो मान्छेको नरसंहार भयो, क्षति भयो।
धनजनको ठुलो क्षति भयो,
अनि त्यो चिजहरूमा पनि अब एक्सक्युज गर्ने कुरा त परै छोडौँ, अझै जनतालाई दमन गर्ने खालको अहङ्कार बढ्दै गएपछि त्योभन्दा बरु अब एमालेमा बसिरहन पनि धेरै जनताहरूले एमाले छोड्ने, धेरै बुद्धिजीवीहरूले एमाले
धेरैले छोडेका छन्। विगतका चाहिँ वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष अशोक कुमार राईदेखि लिएर थुप्रै चाहिँ पुराना पुस्ताहरूले पनि छोडेका छन्।
होइन, तिन चारजना, अब दुईजना त पूर्व प्रधानमन्त्री अथवा प्रचण्ड पनि त्यही पार्टीमा एकचोटि जोडिएको हुनाले तिनजना त पूर्व प्रधानमन्त्रीहरूले छोडेको छ, अब उप प्रधानमन्त्री गृहमन्त्रीहरू थुप्रैले छोड्नु भएको छ होइन, वामदेव गौतम, भीम रावलहरू जस्तो, अशोक राई पपुलर नेता उहाँले छोड्नु भएको छ, धेरै मान्छेले छोड्नु भएको छ। तर यति बेला चाहिँ अब जेनजी आन्दोलन पछाडिको जनताले छोडेपछि चाहिँ, जनताहरूले छोड्दै गर्दाखेरि चाहिँ म नेकपा एमालेलाई छोडेर छोडेँ।
तपाईँले पनि छोड्नुभयो, एमाले छोड्नुभयो, सधैँको लागि छोड्नु कि फेरि तपाईँ पनि यसो दङ्ग्याउन घुर्काउन छोड्नुभयो?
त्यस्तो किन हुन्छ, म एउटा पक्का होइन, तपाईँहरूलाई म भन्छु, म बोलीमा पक्का मान्छे हो।
धेरैले दङ्ग्याए घुर्काए, पृथ्वी सुब्बा जस्ताहरू।
आज पनि बोलीमा पक्का, काम गर्नमा पक्का भएको हुनाले भोजपुरी मान्छेहरूले अथवा नेपालभरिको मलाई चिन्ने मेरो साथीभाइ नेताहरूले यो इमान्दार र झुट बोल्दैन पक्का बोल्छ भन्ने भएको हुनाले म एमालेमा फर्किन्नको लागि होइन, बरु म राजनीतिमा सन्यास लिन्छु अथवा रेस्ट गरेर बस्न सकिन्छ।
सन्यास लिनुहुन्छ? कोनी कोनी धेरै जसो आदिवासी नेताहरूको हालत देखियो कि झनक्क रिसिएर फुनुक्क भएर हिँड्ने, अनि पछि फेरि फकाएपछि हजुर तपाईँ त भनेर यसो फकाएपछि ललिपप दिएपछि फेरि त्यही पार्टीमा फर्किने प्रवृत्ति देखियो
हजुर, आजसम्म म हिँडेको छुइनँ। देखियो गोपाल किराँतीले गाली गर्दै गरेको। म नेताहरूलाई गाली गर्न चाहदिनँ, किनभने उहाँहरूको एक्टिभिटिजको कारणले आज त्यत्रो ठुलो एमाले जस्तो पपुलर पार्टी, मदन भण्डारीले बनाएको पार्टी, विद्या भण्डारी आज तपाईँको चाहिँ सदस्यविहीन हुने वातावरण बनेको छ। यी सबै निराशाको एउटा यो पराकाष्ठा भन्ने अथवा रिजल्ट भन्ने मलाई लाग्छ। आज सबै गाउँ बस्तीहरूमा एमाले लगायत सबै पुराना दलहरूलाई जनताहरूले छोडिरहेको अवस्थामा म पनि श्रम संस्कृति पार्टी एउटा हर्क साम्पाङ जस्तो देशभक्त
पुराना दलहरूलाई।
जो चाहिँ
देशप्रेमी, देशभक्त, इमान्दार होइन, एकदम चाहिँ पारदर्शी नेता भनेर
इमान्दार, आजसम्म कुनै पनि त्यस्तो दाग नलगाएको व्यक्तिकै पछि जतिन्जेल म उठ्छु, त्यही भएर म लागेको हो।
श्रद्धाले सम्मान गर्नुभयो कि धेरै श्रम अहिले देखिसकियो श्रम संस्कृति पार्टीमा सुरुमा हर्क साम्पाङ श्रम पिता भनेर या विभिन्न चाहिँ नि गुणगान गाउँदै सम्मान गर्दै आउने जस्तो मित्र परिवार उदाहरणको लागि काफी छ। अहिले पछि फेरि उपाध्यक्ष हुन्जेल श्रम पिता भयो, फेरि छोडिसकेपछि पार्टीबाट चाहिँ अलिकति निलम्बित भइसकेपछि गाली गलोजमा उत्रिएको छ।
मैले म गाली गलोजमा उत्रिँदिनँ, किनभने म लामो राजनीति जीवनमा हिँडेको मान्छे हो होइन।
तपाईँ पनि बा त्यस्तै हुनुहुन्छ पछि?
वर्षौँदेखि मेरो पेसा राजनीतिभन्दा अरू थिएन, छैन होइन। म व्यापारमा लागेको भएदेखि अथवा ठेक्कापट्टामा लागेको भएदेखि अथवा आइएनजिओ एनजिओमा जागिर खाएको भएदेखि अथवा कुनै लेक्चर भएको भएदेखि अथवा म कहीँ जागिरतिर लागेको भएदेखि मेरो आफ्नो हुन्थ्यो व्यक्तिगत जीवन।
भनेपछि फुल टाइम एकदम तपाईँ होल टाइमर हुनुहुन्छ।
होल टाइम म खाली खुट्टा बोरी हिँड्छु होइन, तर इमान्दारपूर्वक लाग्नुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिरहेको मान्छे हो म। अनि म के भन्न चाहन्छु भने आज जसरी श्रम संस्कृति पार्टीलाई घेराबन्दी भइरहेको छ, यो हाम्रो लागि चुनौती छ, हाम्रो पार्टीको लागि चुनौती छ।
चुनौती छ,
एउटा कोहीसँग पनि हामी गठबन्धन गर्न चाहँदैनौँ, किनभने त्यो त गठबन्धन गरेर चुनाव लड्नु भनेको त स्वार्थकै लागि भयो नि त, तर पद कुर्सीको लागि।
चाहनु पद र कुर्सीको लागि होइन।
तर हामी सिङ्गल लड्छौँ, जनताले साथ दियो भने हामी दुई तिहाई नजिक पनि पुग्न सक्छौँ, नदिँदाखेरि हामी बरु धुलोबाट फेरि उठ्छौँ, फेरि माटोमै गएर हामी फेरि सङ्गठन बनाउँछौँ र जनताको उद्देश्यलाई हामी पुरा गर्नको लागि हाम्रो पार्टी लागेको छ। अहिले श्रम संस्कृति पार्टी लागेको छ। हजुर,
तपाईँले एउटा कुरा आज खुलासा गर्नुपर्छ, तपाईँ एमालेमा ठ्याक्कै कति वर्ष काम गर्नुभयो?
47 सालमा गाउँ जागरण अभियान भन्ने एउटा गाजा अभियान भन्ने थियो वाम मोर्चामा।
47 सालबाट तपाईँले 82 सालसम्म,
त्यतिखेर चाहिँ दानप्रसाद राई भन्ने हाम्रो अग्रज कम्युनिस्ट नेता हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। उहाँले हाम्रो टोलमा आएर कम्युनिस्टको केही कुराहरू राखेर हामीलाई राख्नु भएको थियो। म जतिखेर 12 वर्षको थिएँ
त्यति बेलादेखि तपाईँ एमालेमा आबद्ध हुनुभयो, त्यति बेलादेखि चाहिँ कम्युनिस्ट एउटा सिद्धान्तमा तपाईँ प्रभावित हुनुभयो र तपाईँले त 30औँ वर्षभन्दा बढी तपाईँले त अब 3 दशकभन्दा बढी त तपाईँ एमालेमा चाहिँ योगदान गर्नुभएको व्यक्ति हुनुहुँदो रहेछ।
भए म दुईचोटि सोभि।
ल भन्नुहोस्, त्यहाँभित्र भएका व्यतिथि र त्यहाँ भएका खराब पक्ष के हो त? जनताले प्रश्न बुझ्ने गरी भन्नुहोस्।
अहिले सबैले देखेको कुरा यो व्यतिथिको विषयमा म भन्दिनँ, अघि नै मैले भनिसकेँ। हाम्रो विधानहरू, हाम्रो कार्यक्रमहरू, नीतिहरू सबै राम्रो छ, तर एक्टिभिटिज अघिको मैले भनेकै कुराहरूले धेरै जनताहरूले छोडे, त्यसमा म एकजना पात्र बने।
अब जनताले के कारणले एमालेलाई भोट दिनु हुँदैन? एमालेमा बसेका नेतृत्व जुन गरेर सांसद र मन्त्रीको कुर्सीमा बसेर त्यहाँको तलब भत्ता र एसआरएम भ्रष्टाचार भ्रष्टाचार भइरहेको छ, विविध भइरहेको छ व्यतिथि, यस मानेमा जनताले भोट दिनु हुँदैन भन्नुहुन्छ या पुनः विचार गर्नुपर्छ भन्नुहुन्छ?
जनताले अहिले बुझ्नुपर्ने कुरा के हो भने कतिन्जेलसम्म पनि पुरानो दलहरू वेटिङ गर्नु नसक्ने, फोहोरी खेल खेल्ने, सत्ताको लागि जोसँग पनि मिलिहाल्ने, त्यो मधेसवादी दल होस्, त्यो राप्रपा होस्, त्यो जोसँग होस्, काङ्ग्रेस र एमाले नीतिगत रूपमा कम्युनिस्ट कम्युनिस्ट मिल्नु अथवा डेमोक्रेटिक डेमोक्रेटिक मिल्नु एउटा कुरा हो, तर सत्ताको लागि जोसँग पनि लुछाचुडी गर्ने, मिल्ने, टाँसिने, भत्काउने, 9 महिना, 1 वर्ष, 2 वर्ष भन्दा धेरै सरकार टिक्नु नदिने। कम्तीमा जनताहरूलाई अनुरोध गर्न चाहन्छु म, हाम्रो देशभरि आज हेरिरहनु भएको छ, विदेशभरि हेरिरहनु भएको छ, न्यायप्रेमी जनसमुदायलाई मेरो अनुरोध छ, एकचोटि नयाँ पार्टीमा पनि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले नेतृत्व गरेको व्यक्तिलाई, जो राष्ट्रभक्त देशभक्त मान्छेलाई साथ दिनुहोस् र हामी सत्तामा गएपछि गर्न सकेनौँ भने भोलि तपाईँहरूले जे गर्न पनि सक्नुहुन्छ, तर हाम्रो पार्टीले जनतालाई धोका दिने छैन। हामीले नयाँ संविधान संशोधन गर्नेछौँ। यी चिजहरू हामीले हेर्दाखेरि जनताहरूले सूर्यमा, रुखमा, हँसिया हतौडा त अहिले क्ल्याप्स नै भइसक्यो, अरू पार्टीमा लाउनुभन्दा हर्क साम्पाङको माटोमा भोट लाउनको लागि, श्रम संस्कृति पार्टीको माटोमा भोट लाउनको लागि म आह्वान गर्छु। यति बेला आवश्यक ठानिएको र विश्वभरिमा अहिले नेपाललाई हेर्ने दृष्टिकोण पनि हामी जहिले पनि छिमेकीहरूको पेलाइमा विदेशीहरूले घुमाइरहेको नेताहरूभन्दा एउटा देशभक्त नेता हर्क साम्पाङलाई सबैले साथ दिन अनुरोध गर्छु। सूर्यमा भोट नहाल्नुहोस्, रुखमा भोट नहाल्नुहोस्, म यो आह्वान गर्न चाहन्छु। अर्को कुरा, आज म किन पनि हर्क साम्पाङसँग प्रभावित भयो भने जेनजी आन्दोलन पछाडि पहिलो नम्बरमा सामाजिक सञ्जालमा बालेनको प्रधानमन्त्रीमा नाम थियो, दोस्रो नम्बरमा हर्क साम्पाङको थियो। तर रातारात अब त्यहाँ किनबेच भयो के भयो, सुशीला कार्कीको फेरि मान्छेहरूले नाम लिएर प्रधानमन्त्री बने। त्यसको गृहमन्त्रीमा
बालाई छोडेर आमालाई बनाउनु भयो। आमाले त अब घर राम्रोसँग घर स्याहार सुसार गर्ने, बालबच्चा हेर्ने आमाले देश पनि हेर्छ भन्ने भयो नि त।
थियो, त्यसमा गृहमन्त्रीमा उप प्रधानमन्त्रीमा जेमा अफर आइरहँदाखेरि पनि अन्तिममा राजदूतावासहरूमा जाने कुरादेखि म भागेँ भन्नुभयो। त्यो कुरा जायजै जस्तो लाग्यो मलाई। त्यो चाहिँ राष्ट्रप्रतिको एउटा अगाध माया हो, माटोप्रतिको अगाध माया हो, जनताहरूप्रतिको अगाध माया हो। आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले यो देश बनाउनको लागि एउटा हर्क साम्पाङ जस्तो भुइँ मान्छेलाई, जनताहरूको भावना बोकेको मान्छेलाई, मजदुर किसानहरूको भावना बोकेको मान्छेलाई हामीले बोक्न आवश्यक छ। त्यही भएर म यति बेला जो पार्टीमा म प्रवेश गरेको छु र हामीले सबै जनताहरूको भावनालाई बोक्नको लागि, तपाईँहरूलाई आह्वान गर्नको लागि हाम्रो नीति कार्यक्रमहरू, घोषणापत्रहरू, हाम्रो चाहिँ विधानहरू जनता समक्ष हामी ल्याउँदैछौँ। त्यसलाई अध्ययन गरिदिन हुन, सल्लाह सुझाव दिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
ठिक छ, यो राम्रो आह्वान गर्नुभयो जनतालाई, आम जनतालाई, देशको लागि, समाजको लागि गर्नुभयो। तर अहिले धेरै नेपाली जनताहरूले आम सोसियल मिडियाहरूमा एउटा मिडिया ट्रायल जस्तो होइन यो खालको भइरहेको छ होइन सोसियल मिडियामा।
हजुर,
हुन त एउटा मान्छेले त्यो चाहिँ नि अब क्रिएटिभ हरेक किसिमले क्रिएटिङ होइन गर्छ, भिडियो फोटो अडियो बनाइरहेको हुन्छ। अहिले हर्क साम्पाङ र केपि ओलीलाई एउटा तराजुमा राखेर जोख्ने पनि गरेको छ क्या। हर्क साम्पाङ र केपि ओली चाहिँ लगभग उस्तै उस्तै खालको चाहिँ नि घमण्डी टाइपको हो, अहङ्कारी हो भन्ने पनि यस्तो यस्तो बराबरी चाहिँ जोख्या छ। त्यो के लाग्छ हर्क साम्पाङ र केपि ओलीलाई तपाईँले छुट्याउनु पर्दा, उहाँहरूमा फरक छुट्याउनु पर्दा के छ तपाईँको विचारमा?
अहिले ठिकै हो, उहाँहरूले राख्नुभएको कुरा ठिकै हो। हर्क साम्पाङ पनि एकजना निरङ्कुश त नभनौँ, तर जसले आफ्नो नेतृत्व गरिरहेको छ उहाँले कारवाही गरेको भनेको त अरू चिजमा होइन नि त, अनुशासनको चिजमा, आर्थिकको चिजमा। हाम्रो साथीहरू जो जो हुनुहुन्थ्यो कमिटीमा हिजो, अनि उहाँहरूले आफूले गरेको फटाइ अथवा एक्टिभिटिज, नराम्रो एक्टिभिटिजको बिचमा कारवाही हुनुपर्छ नि। राम्रो मान्छेहरू एकैजनाले संसार बनाउँछ नि त। मैले पहिले नै पनि भनेको थिएँ, लिकुनिनलाई एउटा बालुवाको थुप्रो दिएको थियो, हेर्नु त सिङ्गापुर आज विश्व विश्व
त्यो त बहुदलीय व्यवस्थामा जुन किसिमको तपाईँहरूको एउटा चाहिँ बहुदलीय व्यवस्था, तपाईँको चाहिँ अब दुई तिहाईको कुराहरू, हरेक कुराहरू तपाईँहरू त्यो गाउँपालिका तहदेखि वडा तहदेखि गाउँपालिका, प्रदेश, जिल्ला, प्रदेश हुँदै अब केन्द्रसम्म पार्टीमा चाहिँ एउटा कुनै पनि निर्णय गर्नुपर्दा, कुनै पनि एजेन्डा पारित गर्नुपर्दा बृहत छलफल गर्ने तपाईँहरूको संस्कार छ एमालेमा होइन?
छ थियो श्रम संस्कृति
तर श्रम संस्कृति त त्यो छैन। तपाईँले यो कुरा पचाउन सक्नुहुन्छ, सहन सक्नुहुन्छ? हर्क साम्पाङले जुन कुरा सही लाग्यो उहाँले लाछाप लाएर चाहिँ निर्णय गर्नुहुन्छ। फेरि यसमा तपाईँको आपत्ति भोलि आउला नि त, तपाईँको समस्या आउला।
सही सही कुरामा समर्थन छ, गलत कुराहरू अध्यक्षले गर्दैन भन्नेमा म विश्वस्त छु।
उहाँले के भन्नुहुन्छ भने टाउको एउटा मात्रै चलाउनुपर्छ, टाउको धेरैवटा चलायो भने के हुन्छ, होरिजेन्टल, अरू जति पनि पार्टीहरू के छ भने होरिजेन्टल टाइपले चलेको गर्दाखेरि त्यो लक्ष्यमा पुगेको छैन। भर्टिकल हुनुपर्छ, भर्टिकल होइन, भर्टिकल चाहिँ एलाइनमेन्ट जस्तो, चेन अफ कमान्ड जस्तो टाइपले, त्यो टाइपले जानुपर्छ, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ भन्ने उहाँको देखिन्छ क्या।
ठिक छ, त्यसमा मेरो पूर्ण समर्थन छ। अहिलेको नेपालको राजनीतिको परिवेशमा यतिको मान्छे आवश्यक छ, यस्तो विचार ठिक छ।
अब त्यहाँ मिटिङमा त हुन्छ नि त, 10 जना नेताले 10वटा कुरा गर्छ, कसैले यो ठिक बोल्ला, कसैले यो बेठिक बोल्ला, कसैले त्यसलाई व्याख्या गर्छ, कसैले पूर्वको कुरा गर्ला, कसैले पश्चिमको कुरा गर्ला। त्योदेखि एउटा निर्णय गर्नलाई त्यो चाहिँ तपाईँको 7 दिनसम्म होइन छलफल गर्नुपर्ने, महिनौ दिनसम्म छलफल गर्नुपर्ने पनि हुन्छ। तर हर्क साम्पाङले के हुनुहुन्छ भने यस्तो धेरै कुराहरू भन्दा राम्रा कुराहरू छिट्टो एकदम क्विक एन्ड सर्टमा डिसिजन गर्नुपर्छ भन्नुहुन्छ।
ठिक हो, म मन पराउँछु र नै यहाँ लागेको छ त, सबै कुरा म बुझेर लागेको।
तपाईँलाई यो कुरा मनपर्छ? हो। अब भन्नुहोस्, अब तपाईँ भोजपुर ट्याम्के मयुमा हुनुहुन्छ, अहिले कुन पदीय दायित्वमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
अहिले जिम्मेवारी पाएको छैन।
जिम्मेवारी पाउनु भएको छैन। के छ त्यो भोजपुरको अब गाउँ गाउँमा गएर, वडा वडामा गएर, हरेक ठाउँ ठाउँमा गएर तपाईँहरूले कमिटी विस्तार गर्नुहुन्छ, गरिरहनु भएको छ?
अहिले हाम्रो जिल्ला कमिटीले गरिरहेको छ। अब सम्भवतः म आजभोलि निस्किन्छु।
निस्किनुहुन्छ। के छ तपाईँलाई सम्भावित उम्मेदवारको रूपमा नि हेरिएको छ, के छ तपाईँको नाम पर्यो अहिले?
मोटामोटी केन्द्रले घोषणा नगरिन्जेली म बोल्दिनँ।
हो, जे होस् तपाईँ सम्भावित हुनुहुन्छ। यदि केन्द्रले जिम्मेवारी दियो भने अथवा त्यो उम्मेदवारी चाहिँ उमा नावालीमा तपाईँको पर्यो भने तपाईँ चुनावी मैदानमा जान तयार हुनुहुन्छ?
म चुनावमा गइहाल्छु त, म के अरे होइन, मलाई सबै कुरो धेरै कुराहरू ज्ञान छ।
पहिले लडिसकेका मान्छे, अनुभवी होइन?
भनेको को लिडरको कति क्षमता छ, को लिडरले कस्तो खालको एक्टिभिटिज गर्नुहुन्छ होइन। नेपाली कङ्ग्रेस, एमाले, अब त्यहाँको अब अहिले श्रम संस्कृति पार्टी र तारा, यी चारवटामा नै कडा प्रतिस्पर्धा हुने मेरो आफ्नो अनुमान छ। अहिले रासपाको पनि केही अब भोटहरू त हुन्छ होला भोजपुरमा
श्रम संस्कृति पार्टीको भोजपुरमा राम्रै प्रभाव छ यति बेला भनेपछि तपाईँले उम्मेदवारी दिनुभयो भने तपाईँले जित्ने सम्भावना प्रबल छ,
छ। सिङ्गल सिङ्गल हुँदाखेरि अब हिसाब किताब हुन्छ।
फरक हुन्छ। ओके, दर्शकबिन हामीले कुराकानी गऱ्यौँ। श्रम संस्कृति पार्टीमा भर्खरै आबद्ध हुनुहुन्छ तर एकदम राजनीतिक रूपमा चाहिँ अनुभवी, 3 दशक उहाँको भनाइ हुन्छ 12 वर्षको उमेरदेखि तपाईँले राजनीतिक अभियानमा तपाईँ लाग्नुभएको रहेछ।
म लागेँ, म अखिलमा लागेँ, अखिलमा सोभिको सभापति दुईचोटि भोजपुर क्याम्पसमा भएँ, केन्द्रीय सचिवालय सदस्यसम्म भएँ। त्रिभुवन युनिभर्सिटीको सोभिको सभापति हुनको लागि मैले 7-8 वर्ष त्यो होस्टलहरूमा जीवन गुजारेको मान्छे हो। नेकपा एमालेमा अब गाउँपालिका चलाउने एउटा अवसर दिनुभएको थियो। पछिल्लो अवधिमा म चुनाव हारेको, फेरि मैले दोहोऱ्याउँदाखेरि त्यतिखेर गठबन्धन कडा थियो अथवा हाम्रोमा त्यही कुराहरूले गर्दाखेरि म चुनावमा पराजित भएँ।
टेक्निकल कुराहरू मिलेन।
अहिले चाहिँ अब जनताहरूले सम्झिरहेको छ, जतिखेर मैले अगाडिको चोटि राम्रो काम गरेको थिएँ। तपाईँहरू धेरै पत्रकार साथीहरूलाई थाहा नहुन सक्छ, मैले 2 वर्ष नबित्दै कालो एउटा डार्क मेरो गाउँपालिकामा 8-9वटा वार्ड छ, सबै मैले फुलफिल गरिदिएको थिएँ कि श्रम दान गराएको थिएँ। 7 करोड बराबरको जनता बिजुली बालेर उज्यालो गाउँपालिका घोषणा गराएर हिँडेको मान्छे हो।
भनेपछि विगतमा तपाईँले योगदान गर्नुभएको छ त्यो गाउँठाउँलाई।
अनि विश्वभरि आज चाहिँ चर्चित मुद्दुम पथमार्ग मैले नै संस्थागत गराएको हो। मेरोमा धेरैचोटि मिटिङहरू मैले राखेँ, साथीभाइहरूसँग बसियो। बाई the way त्यतिखेर हाम्रो रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ मुद्दुम पथमार्ग नेपाल सरकारको 100 गन्तव्यभित्र पार्नमा। त्यो बैठक जसरी हामी दाजुभाइ बसेका थियौँ, त्यस पछाडि हाम्रो भेट भएन, उहाँ चाहिँ हेलिकप्टर दुर्घटनामा बित्नुभयो।
दुर्घटना जानु।
आज सम्पूर्ण यो मुद्दुम प्रेमीहरूको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। धेरै एमालेमा राम्रो मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू राम्रो हुनुहुन्छ, धेरै कार्यकर्ताहरूले मलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई अगाध माया छ।
ओके,
यद्यपि तपाईँहरू सबैको साथ सहयोग चाहिँ अब श्रम संस्कृति पार्टीतिर हुनुपर्छ। मेरो प्रिय
ती राम्रा मान्छेहरू, राम्रा नेतृत्व गर्ने, राम्रा चाहिँ नि योगदान गर्ने व्यक्तिहरू भन्नुहोस् न।
तपाईँलाई भनौँ रविन्द्र अधिकारी जस्तो उहाँको अर्धाङ्गिनी विद्या भट्टराई,
विद्या भट्टराई त अर्कै हो नि, रविन्द्र भनेको अर्कै हो, विद्या त विद्या भनेको त ऊ हो नि।
ए विद्या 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 भाउजू भनौँ न, शिक्षा मन्त्री हुनुभएको थिएन अस्ति, राजीनामा दिएको
ए हो, सेम नाम जुध्यो क्या हो? विद्या भण्डारी भनेको त फेरि उहाँ के अरे ए भट्टराई चाहिँ हो।
भट्टराई,
अच्छा
विद्या भट्टराई होइन, उहाँ जस्तो मान्छेले अहिले केन्द्रीय कमिटीमा उठ्नु भएन।
र
शिक्षकहरूको आन्दोलनको बेला उहाँले राजीनामा दिनु पर्यो। यी चिजहरू हेर्दाखेरि सबै अहिले निराशामा छ एमालेको नेता कार्यकर्ताहरू। र अहिले म सुन्दैछु, सकभर सकिन्छ भने भोजपुरे लिडरहरूलाई मेरो अनुरोध छ, सिङ्गल सिङ्गल एकचोटि भिडौँ।
कसको
तर गठबन्धनको कुरा आइरहेको छ। यद्यपि गठबन्धन भए पनि तपाईँहरूलाई मेरो यही भिडियो मार्फत सन्देश छ, हिजोको सोभिउ निर्वाचन जस्तो पनि तपाईँहरू हुन सक्नुहुन्छ, अलिक राम्ररी होसियार हुनुहोला, यति कुरा भन्छु।
भन्न चाहन्छु। हस् त, यहाँसँग हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
Thank you. यति लामो तपाईँले कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरू सबै टिमलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। श्रम संस्कृति पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद छ।